रुष्ट गराउनु भएको?
होइन, म अब मेरो बाबु सानो छ, भर्खर 1 इयर्सको भयो होइन, उसलाई टाइम दिँदैछु अनि बिस्तारै आउँदैछु। एउटा आमा भइसकेपछि कस्तो हुन्छ भने नि बहिनी,
चाँडै बिहे भएर पछुतो त छैन नि?
छैन, एक ठाउँमा पनि छैन। म त तपाईँहरूलाई पनि सल्लाह दिन्छु, चाँडै बिहा गर्नुहोस्।
चाँडै बिहे
अब
म भएपछि थाहा होला।
त्यस अब मैले मलाई बुढी नै बनाइदिनु भयो त क्या।
म पनि गर्नु।
पहिला त लिपपोत गरिन्थ्यो होइन, त्यो घरै भुइँचालोले भत्काइदियो कि गोर्खामा। कस्तो हुन्छ भने अब प्रुभ गरेर देखाउनु पऱ्यो नि त, हाम्रो फुली यस्तो होइन, म यस्तो छुइनँ। अब हरेक ठाउँमा जे होस् मैले अब प्रुभ गरेर देखाएँ कि अब जे होस् अनि त्यो भएर चाहिँ राम्रो रहेछ, गर्नुपर्छ भन्ने चाहिँ अहिले चाहिँ उहाँको मनस्थिति भनौँ न। अब जस मलाई चाहिँ अहिले पनि त्यस्तै घर भइदिए हुन्थ्यो, त्यसै लिप्न पाए हुन्थ्यो जस्तो लाग्छ कि। म त एकदमै मिस गर्छु। पहिला पहिला हामी कति घर जस माटो खन्न पनि जान्थ्यो कि गाउँमा, हामी त गाउँमै जन्मेको हुर्केको होइन लाग्छ कि। अनि म पछि आउँछु, तपाईँ अथवा पर्सि गर्नुहोस् भनेर म कति झुक्काइरहेको हुन्छु है, सरी भन्छु क्या।
तपाईँ मेरो साँच्चीकै बाउ हो कि मेरो सौतेली बाउ हो?
तेरै आमालाई सोध्न को हो, उसैले भन्छ।
कोही पर्यो काले कार्तिक 8 गते हलतिर जाले, मजाले फिल्म हेरेर पपकर्न खाले, त्यसका बाजे।
ठुलो पर्दा टिभी डिजिटल दुनिया।
नमस्कार, ठुलो पर्दा टिभी हेर्दै हुनुहुन्छ, म सुरक्षा छु तपाईँको साथमा। सायद तपाईँले फ्रेममा देखिसक्नु भएको छ होला, आज ठुलो पर्दाको दर्शकको लागि नौलो अनुहार हुनुहुन्छ, किनकि लामो समयपछि उहाँलाई हामीले देख्न पाएको छ। म त सानो हुँदा देखेको थिएँ उहाँलाई होइन, अहिले झन् राम्री भएर आउनु भएको छ। रञ्जिता गुरुङ दी हुनुहुन्छ, उहाँसँग आज हामी विशेष कुराकानी गर्नेछौँ। दी स्वागत छ।
Thank you बहिनी।
के छ संसार, राम्रै हुनुहुन्छ?
हजुर एकदमै आनन्दै राम्रो।
किन झन् राम्री हुँदै जानुभयो?
उमेरको कमाल होला अरे।
उमेरको कमाल हो। ओके, कस्तो भइरहेछ अहिलेको जिन्दगी, के चलिरहेछ? दिदीको लाइफको बारेमा बुझाउन केही।
अहिले चाहिँ म चाहिँ फुल्ली घरमै होइन, बाबु नानी हेर्दै, अनि म्युजिक भिडियोमा कहिलेकाहीँ।
कहिले कसो झ्याप्प झुस्स मात्रै म्युजिक भिडियोमा देख्न पाइने तपाईँको त्यति धेरै चाम, त्यति धेरै माया गर्ने अडियन्स हुनुहुन्छ, किन रुष्ट गराउनु भएको?
होइन, म अब मेरो बाबु सानो छ, भर्खर 1 इयर्सको भयो होइन, उसलाई टाइम दिँदैछु अनि बिस्तारै आउँदैछु। अहिले अस्ति म तिजको गीतबाट कमब्याक भएँ पशुपति शर्मा दाईको, अनि अहिले विष्णु दाईको दसैँको गीत पनि एकदम राम्रो गइरहेछ।
हजुर, काम भइरहेको छ, काम अहिले आएर चाहिँ काम भइरहेछ भनौँ।
हजुर आइरहेको छु। हजुर हजुर,
अब यत्रो दिनसम्म हराउँदाखेरि कता रञ्जिता गुरुङ गायब नै हुनुभयो कि होइन, विदेश चाहिँ पलायन हुनुभयो कि भन्ने अडियन्सलाई भ्रम पनि थियो।
1.5-2 वर्ष ग्याप भयो।
के भन्न चाहनुहुन्छ?
होइन होइन होइन, मलाई माया गर्नुहुने अडियन्सहरूलाई थाहा छ होला जस्तो लाग्छ मलाई, फेसबुक मार्फत पनि।
त्यति मिडियामा पनि आउन नचाहने हो कि के हो?
त्यस्तो त होइन, जे होस् अब समय पर्दैन भनौँ न।
हजुर, आउनको लागि चाहिँ जुर्दैन भनौँ।
हजुर हजुर,
घर व्यवहारमै खुसी भएर मोडलिङ पेसालाई अब म छोड्छु या त्यो भएर त होइन नि,
त्यस्तो त मबाट कहिले पनि हुँदैन। जे होस् अब फ्यामिलीलाई पनि त टाइम दिन पऱ्यो नि, बालबच्चा भइसक्यो होइन, एकतर्फी फिल्ड मात्रै होइन होइन, मेरो चाहिँ दुईपट्टि हो कि, त्यही भएर।
कि फ्यामिलीतिरबाट या यस्तो हुन्छ? यस्तो पनि कुरा आयो कि जस्तो फ्यामिलीबाट नदिएको हो कि हस्बेन्डले नदिएको हो कि भन्ने कुरा पनि आयो नि त।
एउटा आमा भइसकेपछि कस्तो हुन्छ भने नि बहिनी, अब
म भएपछि थाहा होला।
जे होस् अब बेसी बच्चामै ध्यान हुन्छ होइन, यता पनि छ, यता पनि आफ्नो छ, आउन इच्छा छ होइन, जस उता चाहिँ मिलाएर यता आउने कोसिस गर्दैछु।
त्यसो भए अब चाहिँ हामीले जे होस् टाइम ग्यापमा भए पनि देख्न चाहिँ पाइन्छ।
हजुर अवश्य,
ओके, अहिले यति धेरै इन्डस्ट्रीमा फेरबदल भइरहेको छ, त्यो त अब तपाईँले अफकोर्स न्युजहरू त फलो गर्नुहुन्छ होला होइन, कस्तो पाइराख्नु भएको छ त्यो जमानाको?
हजुर एकदमै एकदमै।
तपाईँलाई त म गोर्खा पल्टनमा भेट भएको थियो होइन, म सानै थिएँ पाल्पामा, यहाँ पाल्पामा, पाल्पाको।
कहाँ पाल्पामा? तपाईँ पाल्पाको हो? ए हजुर।
अनि सो एकदम दौडेर त्यो सुटिङ हेर्न गएको मलाई याद आउँछ कि, अनि
ए मैले मलाई बुढी नै बनाइदिनु भयो त क्या।
म पनि मतलब त्यो याद आउँछ अहिले देख्दाखेरि चाहिँ अलिक डिफ्रेन्ट होइन, त्यो जमाना यो जमाना थोरै डिफाइन गरिदिनु
त्यो जमाना चाहिँ अब एकदम टिनेज टाइपको जमाना, अहिले भनेको चाहिँ एकदम व्यवहारिक जमाना होइन, एकदमै फरक भनौँ न।
व्यवहारिक।
अब त्यति बेला छुट्टै रमाइलो, यति बेला पनि एउटा घर फ्यामिली सम्हाल्दै फिल्ममा आउनु यो पनि छुट्टै खालको रमाइलो लाग्दो रहेछ कि।
हजुर,
जस मलाई त एकदम रमाइलो लागिरहेछ दुइटैमै।
ओके, जस्तो म्युजिक भिडियोमा पनि होइन, देखे सँगसँगै तपाईँलाई फिल्ममा पनि देखिन्थ्यो। फिल्ममा अहिले एप्रोच छ कि छैन, आएको छ कि छैन, आइरहेको छ कि छैन, नभ्याएर नगर्नु भएको कि के छ?
होइन त्यस्तो होइन, अहिले चाहिँ आएकै छैन होइन। अब म त्यस्तो धेरै फिल्मपट्टि पनि लागेन होइन, पहिल्यैदेखि अब जस चाँडै बिहा भयो, अब उतै व्यवहारिक घर फ्यामिलीमै बिजी।
चाँडै बिहे भएर पछुतो त छैन नि?
हजुर
चाँडै बिहे भएर पछुतो त छैन नि?
छैन, एक एक ठाउँमा पनि छैन।
खुसी हुनुहुन्छ?
एकदमै खुसी छु।
हजुर,
म त तपाईँहरूलाई पनि सल्लाह दिन्छु, चाँडै बिहा गर्नुहोस्, मतलब आफ्नो टाइममा भनौँ न।
चाँडै बिहे हजुर पनि त्यस्तै मायालु हुनुहुन्छ होला नि त, फेरि हामीलाई ग्यारेन्टी के छ त्यस्तै पढ्नुहुन्छ भने छैन नि त फेरि हजुरको जस्तै।
राम्रो बुझ्ने हुनुहुन्छ, मलाई बुझ्ने।
अब फिल्डमा जाऊ, यति धेरै फ्यान फलो तपाईँ तिम्रो छ भनेर तपाईँलाई कुरा पनि आउँछ होला, के भन्नुहुन्छ अब हस्बेन्डको तर्फबाट एउटा सोच्दाखेरि म पनि हेल्प गर्छु भन्ने छ कि के छ?
होइन, यस्तो थियो पहिला चाहिँ उहाँले बुझ्नुहुन्थेन कि हाम्रो फिल्ड यस्तो, मिडिया फिल्ड यस्तो, जस अर्कै खालको सेन्स हुने रहेछ क्या मान्छेहरूलाई।
मेन्टालिटी। अफकोर्स मलाई पनि मिडियामा काम गर्छु भन्दाखेरि किन मिडियामा गर्नु, सरकारी जागिर खा बरु भन्ने खालको हुन्थ्यो नि त।
हो, डेफिनेटली। तर कस्तो हुन्छ भने अब प्रुभ गरेर देखाउनु पऱ्यो नि त, हाम्रो फिल्ड यस्तो होइन, म यस्तो छुइनँ। अब हरेक ठाउँमा जस मैले अब प्रुभ गरेर देखाएँ कि अब जस अनि त्यो भएर चाहिँ राम्रो रहेछ, गर्नुपर्छ भन्ने चाहिँ अहिले चाहिँ उहाँको मनस्थिति भनौँ न।
उहाँलाई मोडलिङ क्षेत्रमा इन्ट्रेस्ट त छैन नि भेनाजुलाई? कहिलेकाहीँ फेरि दुवै जोडी रियल जोडीलाई पनि त हेर्न पाउनु पऱ्यो नि।
होइन होइन, बिचरा छैन।
रियल जोडीलाई चाहिँ नल्याउने मिडियामा हेर्नु रहर छ नि हामीलाई त।
हो र,
अनि भेनाजु कस्तो हुनुहुन्छ के हुनुहुन्छ भनेर त्यो
फेसबुकमा हेर्नु न।
फेसबुकमा र रियलमा त अलिक डिफ्रेन्ट पनि हुनसक्छ होइन।
घर जाने गाउँ जाने
गाउँ जाने भन्ने बित्तिकै कस्तो कस्तो अर्कै प्रकारको फिल हुन्छ गाउँमा चाहिँ।
छुट्टै खालको रमाइलो।
त्यो विशेष के गर्नु मनपर्छ गाउँमा गइसकेपछि चाहिँ?
म चाहिँ गाउँमा गइसकेपछि त्यही हो, खानपिनहरूमा बेसी ध्यान दिन्छु म चाहिँ है, खानाहरू बनाउनुमा अनि घर सरसफाइमा, गाउँको घर, अनि त्यही हो।
घर लिपपोत गर्नेदेखि लिएर सबै गर्नु,
पहिला त लिपपोत गरिन्थ्यो होइन, त्यो घरै भुइँचालोले भत्काइदियो कि गोर्खामा। अहिले अर्को घर छ, अर्को घर चाहिँ माटो छैन, प्लास्टर गरेको छ, त्यही भएर लिप्न चाहिँ पर्दैन।
पोछा मात्रै लगाए भयो यसपालि।
पोछा मात्रै लगायो भयो यसपालि चाहिँ।
अनि कहिले काहीँ हुन्छ नि त हामी गाउँमा जाँदाखेरि लिपपोत गरेको त्यो यादहरू आउँछ होला नि त, यहाँ आउँदा पनि मिस हुन्छ होला।
कस्तो रमाइलो लाग्छ।
कतिको फ्यामिलीलाई तपाईँले मिस गर्ने गर्नुभएको छ?
म त एकदमै मिस गर्छु। पहिला पहिला हामी कति घर जस माटो खन्न पनि जान्थ्यो कि गाउँमा, हामी त गाउँमै जन्मेको हुर्केको होइन। अनि त्यस्तो त्यो मलाई कमेरोको बास्ना चाहिँ एकदम मनपर्ने कि, एकदम मिठो लाग्ने कि, लिप्दा पनि सुँगेर बस्ने कहिलेकाहीँ है।
एकदम मिठो लाग्ने बास्ना होइन?
त्यति अब जस मलाई चाहिँ अहिले पनि त्यस्तै घर भइदिए हुन्थ्यो, त्यसै लिप्न पाए हुन्थ्यो जस्तो लाग्छ कि।
ओके, जस्तो एक जमानाको तपाईँलाई एकदम अदा होइन, त्यो रुनदेखि लिएर सबै हाँस्नुमा सब फिट मानिन्थ्यो तपाईँलाई होइन।
हजुर,
अहिले अब जेनेरेसन चेन्ज हुँदै आउँदाखेरि मोडलहरू नायिकाहरू धेरै आउँदै हुनुहुन्छ, तपाईँलाई चाहिँ अहिले को मनपर्छ यो फिल्डमा मोडलिङ क्षेत्रमा चाहिँ विशेष गरेर?
मोडलिङ फिल्डमा अब सबैजना एक से एक हुनुहुन्छ है, सबैजनाले राम्रो गरिराख्नु भएको छ।
अफकोर्स त्यो त हुनुहुन्छ।
मलाई त्यस्तो धेरै यही भन्ने छैन, सबैजना राम्रो लाग्छ, सबैजना राम्रै भएर आउने हो होइन, जो सबैजना राम्रो।
इन्ट्रेस्ट नजागेर कि हिँड्नलाई अब यत्तिकै के हो?
इन्ट्रेस्ट भन्दा पनि अब त्यस्तो धेरै म हिँड्दिनँ कि, घरमै बिजी हुन्छु प्रायः, त्यही भएर।
ओके, जस्तो मिडियातिरबाट पनि फोन आइरहेको हुन्छ होला नि त, ती मिडियामा आउनु पर्यो होइन, अन्तर्वार्ता दिनु पर्यो,
मिडियाको दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ एकदमै सरी भन्छु। मलाई चाहिँ फेरि ए म तपाईँकोमा भ्याउँदिनँ भन्न एकदमै अप्ठ्यारो लाग्छ कि, अनि म पछि आउँछु तपाईँ अथवा पर्सि गर्नुहोस् भनेर म कति झुक्काइरहेको हुन्छु है, सरी भन्छु क्या है। अनि किनकि अब
किन झुक्क्याउने त झुक्क्यो, अब दिदीले पर्सि आउँछु म 2-3 दिनपछि कल गर्छु तपाईँलाई।
होइन होइन, मलाई एकदम मैले कसैलाई पनि के इन्कार गर्न एकदम अगाडि गर्न एकदम मलाई अप्ठ्यारो लाग्छ कि, होइन म गर्दिनँ, म आज भ्याउँदिनँ भन्न मलाई एकदम अप्ठ्यारो लाग्छ। म एकदम बिजी भए पनि अब होइन, खाली नै भए पनि है, होइन यसो गरौँ न भोलि अथवा पर्सि गरौँ न भन्छु कि बिचराहरूलाई, त्यही भएर सरी भन्छु। सरी।
सो दर्शकबिन, तपाईँले थाहा पाइसक्नु भएको छ कि किनकि उहाँ गेस्ट आएको कारणले गर्दा गेस्टलाई कलेक्ट गर्न जान पर्ने कारणले गर्दाखेरि इन्टरभ्यू बिचमै रोकिएको छ। फेरि हामी कुनै दिन तपाईँहरूलाई चाहिँ उहाँसँगको विशेष अन्तर्वार्ता फेरि प्रस्तुत गर्नेछौँ। Thank you very much, यतिखेरसम्म हामीलाई हेरेर साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। ठुलो पर्दालाई like, share, comment and subscribe गर्नुहोला। Thank you.